नमस्ते, आज चाहिँ म काठमाडौँदेखि सोलुखुम्बु र सोलुखुम्बुदेखि काठमाडौँसम्मको यात्रा लगभग 6 दिनको यात्रा सकाएर म फाइनली काठमाडौँमा आइपुगेको छु। र हामी काठमाडौँदेखि सोलुखुम्बुको यात्रा बाइकबाट गरेर ती रमणीय दिन अर्थात् रमणीय यात्राको भिडियो प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। हामी काठमाडौँबाट सोलुखुम्बुको यात्रा बाइकबाट गरेको कारणले हामी यहाँबाट सोलुखुम्बु लगभग 300 किलोमिटर टाढा रहेको कारणले हामी बिहान लगभग 4 बजे उठेर हामी 5 बजे आफ्नो यात्रालाई सुरु गरेका थियौँ। हामी लगभग 4 बजे उठ्यौँ। यहाँ सन्तोष, ज्ञानु र म 4 बजे उठेर भारी झोलाहरू प्याक गरेर हामी 5 बजे यहाँबाट यात्रा सुरु गऱ्यौँ। 5 बजे यहाँबाट यात्रा सुरु गरेर हामी लगभग 1 घन्टा पश्चात हामी काभ्रे जिल्लामा पुगेका थियौँ। लगभग 1 घन्टा पश्चात भनेपछि 6 बजेतिर हामी काभ्रे जिल्लामा पुगेका थियौँ। र काभ्रे जिल्लामा पुग्दाखेरि अलिकति अँध्यारो भएको र हुस्सु लागेको कारणले हामी एकछिन ठ्याक्कै त्यहाँ पुग्दाखेरि बाहिर आगो बालेको रहेछ। त्यो आगोको छेउमा हामी एकछिन लगभग आधा घन्टा जति बिसायौँ, विश्राम गऱ्यौँ। र हामी बिसाएर आगोको छेउमा बसेर चिया खायौँ। चिया खाएर हामीले हाम्रो यात्रालाई कन्टिन्यू गऱ्यौँ। त्यसपछि हामीले यात्रालाई कन्टिन्यू गऱ्यौँ र लगभग 3 घन्टा पश्चात हामी खुर्कोटभन्दा अलिकति यता ठ्याक्कै ठाउँको नाम थाहा भएन, त्यहाँ गएर हामी खाजा खाने निधो गऱ्यौँ र बिसायौँ र खाजा खायौँ। त्यहाँ खाजा खाएर आधा घन्टा जति रेस्ट गऱ्यौँ, होइन, आधा घन्टा जति रेस्ट गरेपछि हाम्रो यात्रा एकदम कन्टिन्यू गऱ्यौँ। त्यहाँबाट कन्टिन्यू गयो हाम्रो यात्रा।
त्यसपछि हामी यात्रा कन्टिन्यू गर्दै सिन्धुली पुग्यौँ। नेपालकै उत्कृष्ट रोड भएको ठाउँ। जो कोही त्यहाँ पुग्छन्, त्यहाँ पुग्नेहरूले त्यहाँ पुगेर फोटो नखिच्नेहरू कमै हुन्छन्। हामीले पनि त्यहाँ पुगेपछि फोटो खिच्यौँ। फोटो खिचेर हामी अगाडि बढ्यौँ, यात्रालाई अगाडि बढायौँ। र हामी लगभग सिन्धुलीदेखि 3 घन्टा 4 घन्टा जति यात्रा गरेर हामी गुर्मी पुग्यौँ। गुर्मी पुगेर हामीले त्यहाँ गुर्मीमा खाना खाने निधो गऱ्यौँ र हामी त्यहाँ खाना खायौँ। खाना खाएर हामी लगभग 3 घन्टा 2 घन्टा जति त्यहीँ बस्यौँ। त्यहाँ बसेर 2 घन्टा जति त्यहीँ रेस्ट गऱ्यौँ। घाम लागिरहेको थियो, घाममा बस्यौँ। र त्यस पश्चात हाम्रो यात्रा उकालोको थियो। हर्कपुर हुँदै सिन्धुलीको पुल तरेर उकालोको यात्रा गर्नुपर्ने थियो र हामी उकालो चढ्यौँ। त्यसपछि उकालो जाँदै गर्दाखेरि हर्कपुर हुँदै जाने क्रममा सोलुखुम्बु र खोटाङ जिल्ला जाने दोबाटो बाटो भेटिन्छ र दोबाटोमा पुगेपछि हामी हाम्रो यात्रालाई खोटाङतर्फ लाग्यौँ। हाम्रो यात्रा खोटाङतर्फ लग्यौँ र खोटाङ जाने बाटो हुँदै हामी लगभग खोटाङ हुँदै जयराम घाटको पुल तरेर दुधकोसी खोला तरेर हामी उकालो लागेर लगभग 2-3 घन्टाको यात्रा पश्चात हामी हलेसी पुगेर पहिलो दिनको खोटाङ जिल्लाको हलेसीमा पुगेर पहिलो दिनको यात्रा अर्थात् काठमाडौँ टु सोलुखुम्बुको पहिलो दिनको यात्रा हामी त्यहीँ अन्त्य गऱ्यौँ।